रवि लामिछानेलाई आज चितवनले 54 लाख धरौटीमा छोडिदियो।
परिवर्तन जन्मदैछ। हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो।
रवि लामिछानेलाई आज चितवनले 54 लाख धरौटीमा छोडिदियो। कसरी हेर्नुपर्छ यो विषय?
आम जनताले र हामी कानुन व्यवसायीहरूले र यो राष्ट्रिय र सार्वजनिक चासोको विषय भएर हामीले त आज चितवन जिल्ला अदालतमा चाहिँ ठगीको मात्रै मुद्दा दर्ता भयो, सहकारी ठगी होइन। अब सहकारीमा टेक्ने नगए मान्छेलाई सहकारी ठगी मुद्दा आएको छ, साधारण तारिकमै होला भन्ने आशा गरेर बसेको थियो। तथापि उहाँलाई पूर्वपक्षमा पठाउनु पर्ने अवस्था देखिएन। अब धरौटीमा छुट्ने भनेर अलिकति रवि लामिछानेको हैसियत चाहिँ राम्रै देखेर हो कि किन अब धरौटी चाहिँ अधिक देखियो। त्यसमा अब चित्त बुझेन भने रविलाई अब त्यहाँभन्दा माथिल्लो होइन
65 लाख, 60 लाख, 1 करोड, 54 लाख, आधा करोडभन्दा तलको चाहिँ न्यायाधीशहरूले फैसला गरे छैनन्।
होइन करोडै हानेको थिए, अहिले आधा करोडतिर आयो होइन। तैपनि यो अत्यधिक हो। तथापि के भन्दाखेरि उहाँको हैसियत राम्रै देखेर धेरै धरौटी मागे हो कि होइन, बिगो र पीडितलाई हेरेर पीडित पनि धेरैजना बिगो पनि धेरै भनेर यो पीडितहरूलाई मलमपट्टि लगाउन खोल्या हो कि। अब सहकारीमा टेक्नै नगए मान्छेलाई यत्रो धरौटी लिन थाल्यो भने अन्य सर्वसाधारणले चाहिँ मुद्दा लड्न नसक्ने रहेछन्। अब रविले चाहिँ बैङ्क ग्यारेन्टी राखेर निक्लिँदैछन् क्रमशः होइन। तथापि एउटा के गरौँ भन्दाखेरि अब यो रूपन्देहीमा नि आशा गरेको त्यहाँ पनि अब साधारण तारिक चाहिँ रहेन, अब चितवनमा पनि रहेन। यद्यपि जस धरोटमा बाहिर छुन्टु भएको छ, खुसी नै कै कुरा मान्नुपर्छ। यदि रवि लामिछानेलाई यो धरौटी चाहिँ अधिक रह्यो भन्ने लाग्यो भने, साधारण तारिकमा छुट्नुपर्ने हो भन्ने लाग्यो भने, चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत जान पाइन्छ। अब यो आदेश आइसकेको विषयमा अब मुद्दा अन्तिम पूर्वपक्ष हुँदाखेरि कानुन बमोजिम भइहाल्ला, दुधको दुध पानीको पानी हुन्छ, रवि लामिछाने धुलो टकटकाएर निक्लिन्छन् भन्नेमा सबैलाई विश्वास छ होइन। कानुनले पनि चाहिँ एउटा के भन्दा सहकारी ऐन चाहिँ आकर्षित नहुने मुद्दामा सहकारी ठगी मुद्दा आएको भएर अब अहिलेको जस उहाँ बाहिर बसेर मुद्दा लड्नु पाउनु भएको छ, त्यो नै अहिले चाहिँ चित्त बुझाउनुपर्छ भन्ने लाग्छ।
रवि लामिछानेलाई जुन हिसाबले चितवनमा चाहिँ सङ्गठित अपराध किन नजोडेको भनेर सरकारी वकिल कार्यालयका प्रमुखलाई नै सरुवा गरियो र अर्का नयाँलाई ल्याएर बहसमा होलियो, त्यसका बावजुद पनि उनी त धरौटीमा छुटे। यो सङ्केतलाई चाहिँ कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ?
यस्तो रवि लामिछानेको विरुद्ध यो राज्य लागेको छ, अहिलेको गठबन्धन सरकार लागेको छ, केपी ओलीको नेतृत्वमा रहेको सरकार लागेको छ भन्ने कुरो त स्वतः स्पष्ट छ, घाम जस्तै छर्लङ्ग छ। चाहे चाहिँ त्यो कास्कीको मुद्दा होस्, काठमाडौँबाट डफ्फा नै सरकारी वकिल महान्यायाधिवक्ता कार्यालयबाट डफ्फा नै गएर त्यहाँ बहस गर्नु, धेरै त्यसलाई चाहिँ लम्ब्याउनु होइन। काठमाडौँमा पनि चाहिँ सरकारी वकिलको कार्यालय खाली गरेर अन्य मुद्दामा उपस्थित नहुने भए पनि केही मिनट मात्रै रहने र रविको मुद्दालाई मात्रै केन्द्रित गरेर सबै डफ्फा नै केन्द्रीकृत भएर चाहिँ रवि विरुद्ध चाहिँ लामो धेरै दिनसम्म चाहिँ लम्ब्याउने गरी बहस भए। तथापि यसपालि चितवनमा काठमाडौँबाट त्यो लर्को लागेर गएको चाहिँ देखिएन होइन। अब रूपन्देहीमा पनि त अब त्यहाँको एउटा चाहिँ सम्मानित न्यायमूर्ति न्यायाधीशले चाहिँ होइन यो चाहिँ घरमा गएर आवश्यक परेकोमा आउनु भनेर जुडिसियल कस्टडीको बेलामा जिम्मा जमानीमा छोड्दाखेरि उहाँलाई ठुलो प्रेसर पर्यो, करोडसम्मको धरोटी आयो। दबाब प्रभाव होला नि नहोला भन्न सकिँदैन, तथापि त्यस उप चित्त नबुझे माथि जाने ठाउँ छ। चितवनमा पनि के आयो भन्दाखेरि सुरुमा तपाईँले भनेको जस्तै त्यो चाहिँ रूपन्देहीबाटै फेरि सरुवा गरेको छ। हेर्नु है त, रूपन्देहीमा मुद्दा सरकारी कार्यालयको वकिललाई नै फेरि चितवन ल्याइयो अन्तिम चरणमा, र त्यहाँको सरकारी वकिल किन भन्दा त्यो अनुसन्धान अधिकारी र सरकारी वकिललाई आफ्नो विवेक प्रयोग गर्ने के थियो भने चितवनमा अन्यत्र जस्तो चाहिँ उहाँको नाम जोडेर भौचर भरेका कुराहरू पनि थिएनन् के। र अवस्था अनुसार अब यहाँ त्यो जापान अधिकारीको लीला बल्लभ एमालेका चाहिँ नेताको चाहिँ मुद्दा नचल्ने निर्णय हुँदा पनि सरकारी वकिललाई सरुवा गरिँदैन।
जहाँ चाहिँ 15-15 दिन जापान जाँदाखेरि मानव तस्करीमा सँगै पीडितहरूसँगै जाँदाखेरि डिपोर्ट भएर आएका होइन, राष्ट्रिय बेइज्जत भएको थियो नि त्यतिखेर त, राज्यको बेइज्जत हो नि एउटा सांसद होइन, त्यहाँको चाहिँ कानुनै अब भनौँ न एउटा चाहिँ मन्त्री स्तरको, प्रदेशकै भयो नि मन्त्री हो नि, नेपालको मन्त्री कुनै देशमा जाँदाखेरि त्यो देशले नपत्याएर डिपोर्ट गरेर त्यो त राष्ट्रिय बेइज्जत भएको थियो नि। त्यस्तो मुद्दा फेरि 15-15 दिन चाहिँ थुन्यो, अनुसन्धान भयो, अनि सरकार पक्ष भएकै आधारमा, एमालेका चाहिँ प्रदेशका मन्त्री भएकै आधारमा उहाँलाई चाहिँ मुद्दा नचल्ने निर्णय हुन सक्यो। ती सरकारी वकिलको सरुवा भएन होइन, त्यहाँ त के भने अन्याय भयो, पीडितलाई चाहिँ अन्याय भएको छ भनेर सबैले भनिरहेछन्, त्यसको छानबिन होला भोलि होइन, पुनः मुद्दा पनि चल्न सक्ला अनुसन्धान गर्दै जाँदा, तर मुद्दा नचल्ने निर्णय भयो। अब सरकारी वकिलले रवि लामिछानेलाई मुद्दै नचल्ने निर्णय गरे पनि होइन है, अवस्था चाहिँ हामीले हेर्दाखेरि सरस्वती त्यो मुद्दा नचल्ने निर्णय गरिदिए हुने अवस्था अथवा त्यसमा त मुद्दै पर्नु नपर्ने, जाहेरी नै लिनु नपर्ने अवस्था हो। किन भन्दा सहकारीमा टेक्न नगए मान्छेलाई सहकारी ठगी मुद्दा हेर्नु है त, काहीँ नभए जात्रा हाडी गाउँमा, चितवनमा, बेला बेलामा यो चितवनमा पनि काहीँ नभएको जात्रा लाग्छ क्या। रविलाई त्यही ठाउँमा सुरु लगेर सुरुमा थुनेर उनी राष्ट्रिय राजनीतिमा आए होइन, एउटा चाहिँ त्यसपछि दोस्रोचोटि चाहिँ उहाँको मुद्दा लाग्यो, दुई दुई पटक चुनाव लडेर त्यहीँबाट जिते। अहिले चाहिँ सहकारी ठगी भनेर हाल्थ्यो, त्यहाँ पनि आधा करोड धरोटी माग्यो। यद्यपि यसमा चाहिँ हामीले के बुझौँ भन्दा अदालतले एउटा सुविधा र सन्तुलनको दृष्टिकोणले पीडित र पीडितको सङ्ख्या, पीडितको चाहिँ बिगो अथवा भिक्टिमोलोजी, पीडित शास्त्र विधिशास्त्रलाई टेकेर एउटा चाहिँ सुविधा र सन्तुलनको दृष्टिकोणले इन बिट्विन अवस्थामा, बिचको अवस्थामा मध्यमार्गी होइन एउटा चाहिँ उपाय अवलम्बन गरेर होइन, यो चाहिँ के भन्दाखेरि पूर्वपक्षको लागि थुनामा पनि होइन, सिधै अलिकति कसुरदार जस्तो देखिएको अवस्था नि होइन, सिधै निर्दोष भनेर आजै चाहिँ होइन यो मुद्दामा साधारण तारिकमा रहनुहोस् भन्ने किसिमको चाहिँ कुरा नै नगरेर होइन, भोलि कानुन बमोजिम हुने नै हुँदा अहिलेलाई चाहिँ धरोटमा भनेर फेरि त्यही प्रेसर पनि आएको हुनसक्छ नि त्यहाँ। हिजो चाहिँ ठगीमा मात्रै मुद्दा चलायो, सरकारी वकिलकै सरुवा भयो, भोलि न्यायाधीशले साधारण तारिकमा छोडिदिँदाखेरि त फेरि न्यायाधीशकै सरुवा नहोला भन्न सकिएन, त्यो पनि त बचाउनु पर्यो।
ए सरकारको दबाब र प्रभावमा न्यायाधीशहरू पनि परिरहेछन् पछिल्लो समय।
ए बाबा देख्नु भएन, यो सरकारले चाहे जस्तो जबरजस्ती कानुन हेरेर, फाइल हेरेर, मिसिल हेरेर, अध्ययन गरेर एउटा अनुसन्धान अधिकारीले स्वविवेकले निर्णय गर्न नपाउने अवस्था देखियो नि त। हताश रूपमा तुरुन्त सरुवा गरिदिँदो रहेछ नि त। फेरि सरुवा गर्नु भनेको त उसलाई निलम्बन कारबाही जाहिर खाएको त होइन, तथापि के हुन्छ भने एउटा चाहिँ कुनै नियमित काम गरिरहेको मान्छेलाई एउटा हतोत्साह हुन्छ के, हुम्ला जुम्ला सरुवा गरिदेला, कठिन ठाउँमा पठाइदेला होइन, अन्य ठाउँमा अन्यत्र लगिदेला। त्यो हुँदाखेरि त एउटा मान्छेलाई चाहिँ मनोबल घटाउने काम हुन्छ नि त। त्यस्तै भोलि चाहिँ होला भनेर त्यस्तो दबाब गएन होला भन्न सकिँदैन, तथापि हामी न्यायमूर्तिले गरेको आदेशको सम्मान गर्नुपर्छ, पालना गर्नुपर्छ, रवि लामिछानेले पालना गर्नुपर्छ। त्यही पालना स्वरूप त उहाँले धरोटी राखेर जानुभयो हो। भोलि चित्त नबुझ्यो भने माथिल्लो अदालत जाने ठाउँ छ, आदेश उपरतिर त नम्बर जान सक्छ उच्च अदालतमा, चितवनको हकमा पनि आधा करोड धरोटी राख्ने भयो, बाहिर आउनुभयो, ठिक छ है, कतिसम्म पेल्छौ पेल, कहाँसम्म ठेल्छौ ठेल भन्ने कुरा हो।
आज सदनमा पनि रोचक दृश्य देखियो। प्रचण्डले पनि रविको पक्षमा बोले। सम्पत्ति शुद्धिकरणको विषय मुद्दा चल्दै गर्दाखेरि उनको निलम्बन, संसद पद निलम्बनदेखि लिएर सरकारका गतिविधिका विषयमा पनि प्रचण्डको आज दरिलो झापड जस्तो देखिन्थ्यो। प्रचण्डको त सदनको अभिव्यक्तिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
संसदको रोस्टमबाट प्रतिपक्षी दलको नेताले, त काङ्ग्रेस र एमाले त सत्ता पक्ष भए, ठुलो दल र सेकेन्ड दल त थर्ड लार्जेस्ट पार्टी प्रचण्डले संसदको रोस्टमबाटै ओलीलाई चाहिँ काम पुग्ने गरी ठहरै हुने गरी चाहिँ दनक चाहिँ दिएकै हुन्, मान्नुपर्छ। प्रचण्डको एउटा हिम्मतदार मान्छे रहेछन् क्या। पहिला पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले निर्बाध रूपमा अनुसन्धान अधिकारी गृह मन्त्रालयलाई निर्बाध भनेको एउटा कुरो सम्झना याद आउँछ, याद गरौँ हामी, राम्रो कुराको त प्रशंसा पनि गर्नुपर्छ होइन। प्रचण्डको कतिपय कमी कमजोरी, हिजोका दिनका कतिपय कमेन्ट गर्ने चाहिँ खण्डन गर्ने कुराहरू आयो होला, तर हिजो प्रधानमन्त्री हुँदै गर्दा अनुसन्धान गर्दै जाँदा, पक्राउ गर्दै जाँदा त्यो प्रचण्डको नाउँ आयो भने पनि अनुसन्धान गर्नु, नछाड्नु, पक्राउ गर्नु भनेर आफै प्रधानमन्त्री हुँदा आफैमाथि पनि छानबिन होस् भन्नु, त्यो स्मरण गर्दै आज रोस्टममा केपी ओलीलाई मात्रै होइन, यो सिङ्गो गठबन्धन सरकारलाई काङ्ग्रेस एमालेको यो चाहिँ अपवित्र गठबन्धन, स्वार्थको गठबन्धन, सत्ताको लिप्तको लागि र सत्तासीन हुनको लागि गरेका गठबन्धन सरकारलाई ठहरै हुने गरी, काम पुग्ने गरी, ठाउँमै पुग्ने गरी उहाँले चाहिँ दणक चाहिँ दिएको उहाँ प्रचण्डलाई चाहिँ मान्नु पर्यो। उहाँले के भन्नुभयो? सरकारलाई मात्रै होइन, केपी ओली र चाहिँ काङ्ग्रेसकालाई मात्रै होइन, प्रचण्डलाई विभिन्न सेरा दरबारमा जोडियो, छानबिन गर। हिम्मत रहेछ नि, हिम्मतदार। त्यतिकै गणतन्त्रको नायक भने होइन नि। यो गणतन्त्र ल्याउनलाई त साँच्चै गणतन्त्रमा अहिलेको शासन सत्तामा र चाहिँ एउटा नीति निर्माणमा त प्रचण्डकोलाई चाहिँ ल्याउनु केन्द्रबिन्दुमा राख्नुपर्ने हो नि। अब कहाँको चाहिँ केपी ओली बैलगाडा चढेर चाहिँ गणतन्त्र आउँछ, सङ्घीयता आउँछ भन्ने मान्छे प्रधानमन्त्री छन्। नेपाली काङ्ग्रेसको त गणतन्त्रको एजेन्डै होइन यिनीहरू, होइन। अब यिनीहरू पनि त्यहाँ सत्ता गठबन्धनमा छ। यहाँ त के भने गर्ने भन्ने हनुमान पगरी गुद्ने ढेँडो भने जस्तो हनुमानको रूपमा अथवा चाहिँ एकदम चाहिँ यो गणतन्त्र ल्याउनमा योगदान दिने चाहिँ प्रचण्ड देखियो। अब पगरी गुद्ने चाहिँ अहिलेका काङ्ग्रेस एमाले पगरी गुथे, मोज मस्ती गरे
प्रचण्डको अभिव्यक्ति, प्रधानमन्त्रीको अफरसम्म गर्ने तिमीहरू अहिले जेलमै सडाउन खोज्ने हिसाबको आशयको अभिव्यक्ति छ।
गणतन्त्रको। सुन्नु सुन्नु होइन, उहाँले सेरा दरबारको नि छानबिन गर, प्रचण्डको नाउँ क्यान्टोनमेन्ट भनेको छौ त्यो नि गर।
चौथो ठुलो दलको सभापतिलाई क्यान्टोनमेन्ट पनि गर भने, कम्बोडियाको विषय गर भने प्रधानमन्त्रीको विषयमा।
सुन्नु, त्यो मात्रै किन, सुन्नु न। अनि रविको छानबिन हुने सम्पत्ति शुद्धिकरण राख्ने होइन। रविको मैले बैङ्क ब्यालेन्स पनि चेक गरेँ क्या, विवरण सार्वजनिक भएको। एउटा खातामा चाहिँ 3 लाख चान्चुन रकम रहेछ, कोहीमा 7,000, कोहीमा 5,000, अरू दुई चारवटा एकाउन्टमा भन्दा 3-4 लाख रुपियाँ बैङ्कमा ब्यालेन्स रहेछ क्या। त्यत्रो योगदान गरेका, अमेरिका बसेर आएका, 5-5 लाख तलब खाएर काम गरेका होइन, सांसद भएका रवि लामिछानेको तलब भत्ता र यी देउबा ओलीको त करिब करिब 10-8 हजार तलमाथि होला, एउटै हो नि। त्यस्ता अखुत सम्पत्ति त देखेन। 3-4 लाख, 4-5 लाख रुपियाँ, 4-4.5 लाख रुपियाँ ब्यालेन्स रहेछ। अब सम्पत्ति शुद्धिकरण 3-4 लाख रुपियाँ ब्यालेन्स हुने सम्पत्ति शुद्धिकरण छ। रकमान्तर कम्पनी चलाउँदाखेरि कम्पनी डुबाएको, कम्पनीमा भएको रकम, ऋण लिएको रकम अपचलन गरेको भनेर अप्रत्यक्ष रूपमा संलग्न भएको भनेर सङ्गठित सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सहकारीसँग जसको साइनो छैन, जो टेक्नै गएको छैन, डाइरेक्ट प्रत्यक्ष संलग्न नभएको मान्छेलाई सहकारी।
तर सदनभित्र पनि कङ्ग्रेस एमाले चाहिँ प्रचण्डको सदनमा बस्न नपाउँदाको, प्रधानमन्त्री हुन नपाउँदाको छटपटी हो भने
सुन सुन, अब यहाँ के देखियो भने, अब सुन्नुहोस् है त, यहाँ होइन जेसुकै होस्, आज रोस्टममा संसदमा प्रचण्डले जे भने सही भने, उहाँको हिजो प्रधानमन्त्री हुँदा नि उहाँले त्यही भन्नुभएको छ। र अब के गर्नुपर्ने देखियो भने रवि लामिछाने पनि जेल उद्घाटन गरेर आएर जेलको मलाई मबाटै सुरु गरियोस् भनेको छ। सम्पत्ति सुन्नु सुन्नु सुन्नु, सम्पत्ति शुद्धिकरण रविबाट सुरु भएको छ, अब प्रचण्डको नि गरौँ गरौँ।
आज प्रचण्डले नि मबाट सुरु गर हो भने
प्रचण्डले त सुन्नु, उनले त फ्लोर ओपन गरे, खुल्ला गरिदिए।
उनले त गरौँ भनिसके।
त्यही प्रचण्डले भने जस्तै अब केपी ओलीले उद्घोष गर्नु पर्यो, मेरो बालकोट दरबार छानबिन गर, मेरो कम्बोडियाको सम्पत्ति नै छानबिन गर। केपी ओलीले नै भनेको छ स्विजरल्यान्डको पनि छानबिन गर्नु पर्यो, अमेरिकाको बैङ्क पनि छन् भनेर केपी ओलीले भनेका छन्, त्यो पनि छानबिन गर्नु पर्यो। अब केपी ओलीको मात्रै होइन, शेरबहादुर देउवाको चाहिँ बुढा नीलकण्ठ दरबार पनि छानबिन गर्नुपर्छ। कहाँ कहाँ सेयर छ, कुन कुन व्यापारीसँग उठबस छ, कहाँ कहाँ यिनका लेनदेन छ, कहाँ कहाँबाट ट्रान्जेक्सन भएको छ, कुन कुन व्यापारीलाई ल्याएर पार्टी कार्यालयमा पालेर यी काङ्ग्रेस र एमाले पार्टी चलाएका छन्, पार्टीको सम्पत्ति कुन कुन व्यापारीलाई दिएका छन्, कुन कुन व्यापारीबाट कति कति कमिसन खाएको छन्, सबै छानबिन गर्नुपर्छ। त्यसको लागि प्रचण्डले जस्तै खुल्ला हृदयले रोस्टमबाटै, त्यति मात्र होइन, प्रचण्डभन्दा अगाडि एकजना बाबुराम भट्टराई भन्ने व्यक्तिले पनि हामीले चाहिँ यता आलिसान चिल्ला महल गरेका छौँ, सुकिला मुकिला भएको छौँ, किन हामीहरू अर्को सम्पत्ति छानबिन नगर्ने? हिजो त हामी चाहिँ जडुली लाएर हिँड्ने मान्छे, आज चाहिँ यति शौखिन कसरी भयौँ? करोड करोडका घडी लाउने होइन, लाखौँका जुत्ता लाउने, एउटै कोट चाहिँ तपाईँको दसौँ लाखका कोट लाउने, सर्ट मात्रै चाहिँ तपाईँको होइन 1-1.5 लाखका चाहिँ shirt, half shirt, half T shirt, half shirt 1-1.5 lakh रुपियाँ पर्ने। हेर्नु है त कहाँबाट यो ब्रान्डहरू, अनि गुचीका ब्याग बोक्ने, यी सबै छानबिन गर्नु पर्यो। घडी पनि छानबिन गर्नु पर्यो।
शिरदेखि पाउसम्म लागेका यिनले चाहिँ जन तलब भत्ता यिनका चाहिँ आय स्रोतभन्दा बाहिरका सबै छानबिन गरेर अब रवि र प्रचण्डले त फ्लोर खाली गरे, बाबुरामले पनि ओपनली भनेका छन्, अरू सांसदलाई नि अब सुरु गर्नु पर्यो अहिलेको प्रधानमन्त्रीबाट क्या, प्रधानमन्त्री र भूपू प्रधानमन्त्री पहिलो केपी ओलीबाट अनि शेरबहादुर देउवा लगायत काङ्ग्रेस एमालेको नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका व्यक्ति, उच्च ओहदामा बस्ने व्यक्ति, यी सबै व्यक्तिको सम्पत्ति शुद्धिकरण गरेर अब के गर्नु, नेताहरूले के भन्नु पर्यो, मेरो सम्पत्ति शुद्धिकरण गरी पाऊँ भनेर भट्टाभट लगाएर आफै निवेदन दिने।
निवेदन दिनु पर्यो।
सुन्नु, प्रचण्डले रोस्टरमा जसरी भन्नुभयो नि, म प्रचण्डलाई अर्को एउटा चाहिँ सल्लाह दिन चाहन्छु। तपाईँ प्रचण्ड हिजो प्रधानमन्त्री हुँदाखेरि हिम्मत गर्नुभयो, आज पनि रोस्टमबाट भनिरहनु भएको छ प्रचण्डले अब मेरो सम्पत्ति शुद्धिकरण गरियोस् भनेर सम्पत्ति शुद्धिकरण विभागमा निवेदन लिएर जाने क्या, अनि मेरो सम्पत्ति यति यति छ, सम्पत्ति विवरण उसले हेर्ला, जाँच गर्छ, माग गर्छ, अनुसन्धान हुन्छ र त्यसलाई दुधको दुध पानीको पानी गर्छ। यदि अवैध ठहरियो स्रोत खोल्यो भने ट्याक्स लगाएर क्लियरेन्स हुने, अब अनौपचारिक स्रोतबाट आएको छ भने ट्याक्सेबल होला, भोलि कालो धन रहेछ भने, कमिसनबाट प्राप्त रहेछ भने, घुस खाएको रकम रहेछ भने त्यो भोलि जफत र कारबाही सम्पत्ति शुद्धिकरणमा गर्नुपर्छ। त्यो कुरो चाहिँ केपी ओलीले पनि अब निवेदन दिनु पर्यो आफ्नै मातहतको भए पनि। पहिलो काम, पहिलो अर्को काम फेरि यो सम्पत्ति शुद्धिकरण विभागलाई सम्पत्ति शुद्धिकरण यो छानबिन गर्ने निकाय चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ गोजीमा राख्नु भएन क्या, एउटा कोठा प्रधानमन्त्रीको एउटा कोठामा आफ्नो मातहतमा राख्नु भएन, त्यसलाई स्वतन्त्र रूपले काम गर्न दिनु पर्यो अख्तियारलाई जस्तो। हुन त अख्तियार पनि सम्पत्ति शुद्धिकरण विभाग पनि उनले सबै कार्यकर्ता भरेर आफ्ना पार्टीका सिफारिस लगेर मान्छे राखेर एउटा चाहिँ पेन्डुलम बनाइसके, तथापि एउटा नयाँ नीति बनाएर शक्तिशाली आयोग बनाएर यी अहिलेसम्म भएका उच्च ओहदामा भएका नेता, कार्यकर्ता, कर्मचारी, मन्त्री, प्रधानमन्त्री सबैको छानबिन गरौँ। त्यसको लागि रवि लामिछाने नम्बर 1, नम्बर 2 अब प्रचण्डले सुरु गरे, 3 नम्बरमा चाहिँ अब केपी ओलीको गरौँ। उहाँले पनि यो बोल्नु पर्यो, अब यसको जवाफ दिनु पर्यो। प्रतिपक्षको दलले नेताले प्रश्न उठाएपछि त्यसको जवाफ दिनु। प्रतिपक्ष तयार छ भने सत्ता पक्ष पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड तयार छ भने, बाबुराम तयार छन् भने म केपी ओली पनि मेरो सम्पत्ति छानबिन गर्न तयार छु, कम्बोडियाको पनि छानबिन गराउँछु, तपाईँको चाहिँ स्विजरल्यान्डको पनि अमेरिका बैङ्कको छ पनि छानबिन गरौँ भनेर पहिले भनेका छन्। बालकोट दरबार समेतको यिनका चाहिँ सबै नाता गोता भाइ भारदार होइन, उहाँको चाहिँ ससुरालीसम्म कहाँ कहाँ के के कुराहरू विवादमा आएछन् सबै छानबिन गर्नु पर्यो। शेरबहादुर देउवाले गर्नु पर्यो, प्रधानमन्त्री केपी ओली र शेरबहादुरले आफै निवेदन बोकेर जानु पर्यो, हाम्रो सम्पत्ति छानबिन गर्नुहोस् भनेर।
प्रचण्डले अर्को गम्भीर खुलासा के गरे भन्दा जुन हिसाबले रविलाई सङ्गठित अपराध नचलाउने महान्यायाधिवक्ताको कार्यालय मार्फत जिल्ला न्यायाधीश जुन सरकारी न्यायाधीश छन् उनलाई अनुसन्धानका लागि तानियो, त्यही दिन चाहिँ
जिल्ला न्यायाधिवक्ता सरकारी वकिल
सरकारी वकिललाई कारबाहीको लागि भनेर सरुवा गरियो, उनको त छानबिन गर्ने भनेर कार्यदलै भन्यो।
सरुवा गरियो,
त्यही दिन चाहिँ सांसद पनि जोडिएको, नेपाली काङ्ग्रेसका सांसद पनि जोडिएको मुद्दा चाहिँ तामेलीमा राख्ने या नहेर्ने, हेर्न नपर्ने भनेर सरकारी वकिल कार्यालयले नै निर्णय गर्यो। के हो यो भनेर भन्यो।
होइन?
जुन यो
यो रुल अफ ल होइन,
विनोद चौधरीका भाइको मुद्दा बाँसबारी जग्गा प्रकरणको त्यो चलाउन नपर्ने भनेर निर्णय गर्यो राज्यले, यो के हो भनेर पनि प्रश्न गरे।
अरुण चौधरी। यस्तो राज्य र सत्ता र शक्ति र यो पद र प्रतिष्ठा अनि पावरको दुरुपयोग, मिसयुज अफ पावर भन्छ के, misuse of power, rule of law होइन हुल अफ ल गर्ने। यो चाहिँ के अरे आफ्नालाई काखा अरूलाई पाखा। कानुन त सबैको लागि बराबर हो नि। विधिको शासन, कानुनको शासन, रुल अफ ल भएको देशमा कानुन सबैको लागि बराबर हुन्छ। इक्वल बिफोर ल भन्छ होइन, कानुनको अगाडि सबै समान हुन् भनिन्छ। तर नेपालमा राज्य सत्तामा बसेकाहरू होइन, यो सत्तामा बसेर कानुनको दुरुपयोग गर्ने, पावरको दुरुपयोग गर्ने, सत्ताको दुरुपयोग गरेर विपक्षीलाई आफूसँग फरक मत राख्नेलाई भट्टाभट कारबाही गर्ने होइन, मुद्दा चलाउने, आफ्नालाई आफ्ना पार्टीकालाई संरक्षण गर्ने, तस्कर, माफिया, क्रिमिनलहरूको संरक्षण गर्ने सरकारमा बसेर होइन, मानव तस्कर सुन,
मानव तस्करमा संलग्न व्यक्ति उन्मुक्ति भए, तर पैसा तिर्ने बिचरा नेपाली जनता जापान जानलाई उनीहरूले जेल जान पर्ने भन्ने प्रश्न पनि उठाए।
सुन, मानव तस्करहरूलाई होइन, जसले चाहिँ होइन उनीहरूको सत्ता पक्षका रहे नि त, सत्ता पक्षलाई एउटा व्यवहार, प्रतिपक्षलाई अर्को व्यवहार, आफ्ना कार्यकर्तालाई एउटा व्यवहार, आफ्ना विरोधी कार्यकर्ता विरोधीहरूलाई अर्को व्यवहार।
आज मन्त्रीलाई उन्मुक्ति दिने भनेर प्रश्न गरे उनले।
जनताले त यहाँ न्याय पाउँदैनन्। सुन, जनताको लागि
प्रचण्डले त अर्को गम्भीर खुलासा के पनि गरे भन्दा चौथो ठुलो दलको सभापति रवि लामिछानेलाई सङ्गठित अपराधमा मुस्दै गर्दा कर छलीमा प्रमाणित भएको व्यक्तिबाट जग्गा दान लिएर भवन शिलान्यास गरेर भवन पनि उसैले बनाइदिने अरबौँको, त्यो चाहिँ सङ्गठित अपराध हुँदैन। कर छलीमा प्रमाणित भएको व्यक्तिले उहाँलाई पनि कारवाही गर्नुपर्छ। यदि रविलाई गर्दा प्रधानमन्त्रीलाई पनि गर्नुपर्छ भने उनले।
त्यो काम त हेर्नुहोस् होइन, जुन व्यापारी मुद्दा चलिरहेको त्यो खुलेआम ल्याएको छ नि, यो त्यो टेबल मुनिबाट नभएर टेबल माथिबाट घुस लिएको हो। भन्न त यो घुस उनले त दान भनेका छन्। हामीले के भनेको घुस बाबत दान हो कि?
ए सङ्गठित अपराधमा जुन हिसाबले प्रचण्डले ओलीलाई नै कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भने नि त्यो तर्कमा दम छ।
सुन्नु सुन्नु, दान बाबत सुन्नु, सङ्गठित होइन। तपाईँलाई केपी सुन्नु, केपी ओलीले होइन, केपी ओलीले त खुल्ला खुल्ला टेबल माथिबाट लिएको हो। र उनले के भने, केपी ओलीले त्यो चाहिँ मिनबहादुर गुरुङसँग 11 रोपनी जग्गा दान भनेर लिइसकेपछि एक त तपाईँले भनेको जस्तै उहाँ मुद्दा परेको व्यक्ति, अर्को कर छलीको व्यक्ति, उनी सत्तामा रहेका, सत्तामै रहेका सत्ताले नेपाल सरकारले चलाएको मुद्दा हो, त्यसमा प्रभाव नपर्ला भन्न सकियो? 11-11 रोपनी दान लिने होइन, त्यो भनेको त खुल्लम खुल्ला टेबल माथिबाट लिएको घुस हो नि त, टेबल माथिबाट लिएको देखादेख होइन, कानुनको उल्लङ्घन, विधिको उल्लङ्घन, कानुनको शासनको उल्लङ्घन होइन। म प्रधानमन्त्री हो, यो देशमा मैले जे गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ। यो यही हो क्या व्हाइट कलर क्राइम भनेको। व्हाइट कलर क्राइम, श्वेत गृही अपराध भन्छ। पावर, पद प्रतिष्ठालाई मिसयुज गरेर, कानुनलाई को छिद्रहरू प्रयोग गरेर घुस लिएको कुरालाई दान भन्ने। अब के, अब सबै भनौँ न विभिन्न प्रहरी कार्यालय अथवा न्यायालयको चाहिँ न्यायिक निकायहरू, अरू सार्वजनिक निकायहरूले पनि सबैले दान भन्दै लिने त। कुनै काममा प्रभाव भयो भने हिजो घुस भनेर दिन्थ्यो, त्यही घुसलाई अहिले दान भनेर दियो भने त्यो दान भयो।
प्रचण्डले विधेयकको विषय जुन हिसाबले यो सामाजिक सञ्जाल विधेयक आइरहेछ, जनताको बोली बन्द गर्न खोज्ने त्यो सम्भव छैन भने।
प्रजातन्त्रमा, लोकतन्त्रमा होइन, संविधानले चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिरहेको अवस्थामा सञ्चार प्रेस जगतलाई निर्बाध रूपले स्वतन्त्र ढङ्गले होइन समाचार सम्प्रेषण गर्ने, समाचार सङ्कलन गर्ने, वितरण गर्ने जुन अधिकार छ त्यसबाट कुण्ठित गरेर, यो त संवैधानिक हक, संविधानले प्रदत्त गरेको हकमाथि संविधानभन्दा माथि चाहिँ केपी ओली हो। एउटा विधेयक ल्याएर एउटा सानो चाहिँ होइन, एउटा चाहिँ ऐन नियमावली ल्याएर अनि संविधानभन्दा विपरीत हुने गरी चाहिँ त्यसले उहाँको दुस्साहस हो, त्यो निरङ्कुशताको पराकाष्ठा हो। यसमा व्यक्तिहरूको वैयक्तिक स्वतन्त्रता, right to speech, right to freedom, त्यसको पनि उल्लङ्घन भएको छ। पब्लिकको सूचना पाउने हक, वैयक्तिक स्वतन्त्रता हरण भएको छ भने मिडियाहरूको प्रेस स्वतन्त्रता हरण भएको छ। यो डेमोक्रेसीको नर्म्सभन्दा बाहिर हो, यसलाई सच्याउनुपर्छ। यो आउनु हुँदैन, यो हुनु हुँदैन। यसमा नेपाली काङ्ग्रेसको चाहिँ नेता कार्यकर्ताहरूले, विभिन्न व्यक्तिहरूले पनि भनिसके, एमालेकै कतिपय युवा नेताहरूले यसमा आवाज उठाएका छन्। प्रतिपक्षले त एक ढिक्का भएर आवाज उठाएका छन्। सम्पूर्ण सार्वजनिक निकायदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेस जगतले यसमा आफ्नो मत राखिसकेको छ। त्यो दुस्साहस केपी ओलीले नगर्लान्, अब सच्याउलान् भन्ने आशा गरौँ न।
आज सदनमा प्रचण्ड बोल्ने, प्रमुख प्रतिपक्षी दलको नेता बोल्ने भइसकेपछि प्रधानमन्त्री हुन पर्थ्यो, प्रधानमन्त्री किन भएनन् भन्ने किसिमले संसदीय मान्यता मूल्य मान्यता प्रधानमन्त्रीलाई थाहा छैन भन्ने किसिमको आक्रोश गुनासो प्रचण्डको देखियो।
होइन, त्यो संविधान बमोजिम राष्ट्रपतिबाट, उहाँकै आफ्नै पार्टीका राष्ट्रपतिबाट, विद्या भण्डारीबाट शपथ खाँदा यो पर्दैन त्यो पर्दैन हाही गर्ने मान्छेहरू हुन् नि त।
बरु त्यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सभापति थिए कङ्ग्रेसका, तर प्रधानमन्त्री थिएनन् के।
सुन्नु है त, सुन्नु सुन्नु अलिकति यहाँ सुन्नु है त, तपाईँ केपी ओली नै हुन्, शपथ खाँदाखेरि यो पर्दैन त्यो पर्दैन, ईश्वरको नाउँमा पनि शपथ खानु पर्दैन। किन भन्दा उनी त्यो पालना गर्ने पालक नै होइन, आज्ञा पालक होइन। उहाँ ईश्वरलाई पनि मान्नुहुन्न, उहाँ संविधानलाई पनि मान्नुहुन्न, उहाँ कानुनलाई पनि टेर्नुहुन्न, उहाँ कसैलाई टेर्नुहुन्न। संविधान कानुन यो चाहिँ सबैभन्दा माथि म हुँ भन्ने उहाँलाई दम्भ घमण्ड छ, त्यसले उहाँलाई त्यही दम्भ र घमण्डले भस्म गराउँछ।
अब सत्ता पक्षको केपी ओली हुँदाखेरि प्रतिपक्षका नेताहरू पनि होइन, प्रचण्ड पनि नबस्न सक्थ्यो होइन।
प्रचण्डै उपस्थित नहोलान् प्रधानमन्त्रीको सम्बोधनमा,
उहाँले होइन यसरी बुझ्नु पर्यो, प्रधानमन्त्रीले एउटा देशकै नेता, राष्ट्र, त्यो पार्टीको नेता मात्रै होइन, एमालेको नेता मात्रै होइन नि त, देशकै प्रधानमन्त्री हो नि त। उहाँको होइन, उहाँको विपक्षी पनि प्रधानमन्त्री होइन नि।
किन भ्यालु दिन्नन् प्रचण्डलाई ओलीले? कि फेस गर्न नसक्ने भएर कि भ्यालुले नै नदेखाउन् कि के हो?
सुन्नु, त्यो होइन, उहाँ केपी ओली भनेको बामालेका नेता, अहिले त एमालेको नेता नि भन्दैनन्, बामालेको नेता। उहाँलाई बा भन्ने, उहाँलाई प्रशंसा गर्ने, केपी ओलीले चाहिँ उखान टुक्का भन्दा पनि ताली बजाउने कार्यकर्ताको घेरामा बसेका मान्छे। अब उहाँले चाहिँ प्रतिपक्षको राजनीतिक खण्डन पनि सुन्न सक्नुहुन्न, प्रतिपक्षले बोलेको पनि सुन्न सक्नुहुन्न, होइन, उहाँको विरोध गरेको उहाँले सहनै सक्नुहुन्न, उहाँको चाहिँ उखान टुक्का हाल्दा पनि ताली बजाइदियो भने ठिक। त्यो राजनीतिक संस्कार नभएको एउटा व्यक्तिले त्यो गर्छ। केपी ओली त्यस्तै व्यक्ति हो। त्यो पात्रले आशा पनि नगरौँ। शपथ खाँदाखेरि एउटा आचार संहिता, एउटा संविधान, कानुन, नियम अथवा राष्ट्रपतिले शपथ खुवाउँदा बोलेका कुरा यो पर्दैन त्यो पर्दैन भनेर नटेर्ने व्यक्तिले अरू आचार संहिता पालना गर्छ भन्ने अपेक्षा नै नगर्नु। अब केपी ओलीबाट यो देशले उखान टुक्का, झुट होइन र झुटको आश्वासन भन्दा केही पाउँदैन। त्यही कारण केपी ओलीको कुरा र व्यवहारको र केपी ओलीबाट यो केही होला भन्ने आशा नगरौँ। सकेसम्म बरु उहाँलाई चाहिँ बिरामी हुनुहुन्छ, शुभकामना दिउँ, स्वस्थ लाभको कामना गरौँ, उहाँलाई घरमै बस्ने वातावरण बनाउँ। अरू युवा नेताहरू, अरू दक्ष योग्य मान्छे, शिक्षित त्यो देशमा नि छन्, त्यो पार्टीमा नि छन्, तिनीहरूले चाहिँ त्यो बामालेमा परिणत भएको बामालेलाई फेरि करेक्सन गरेर एमाले बनाउनतिर, त्यो पार्टीलाई शुद्धिकरण गर्न, त्यो पार्टीलाई सुधार्नतिर लाग्नु पर्यो। केपी ओलीलाई कम्तीमा यो बुढेसकालमा बिरामी मान्छेलाई रेस्ट दिनु पर्यो। यो अब त्यो बामालेबाट एमालेका, बामाले एमालेका कार्यकर्ताहरूले यो बुझेर उहाँलाई आराम गर्न दिनु पर्यो, उहाँलाई विस्थापित गर्नु पर्यो, त्यहाँका नयाँ युवाहरूले चाहिँ पार्टी सम्हाल्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह।